साथीहरू, यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भाग 318मा भने हामीले भुन्टीले आफूले दुःख पाएको कुरा आफ्ना घर परिवार, बुवा आमा, दाजु भाउजू अर्थात् आफ्नै मितिनी कसैलाई पनि नभनिकन घर छोडेर गएको कुरा भने हामीले यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भागबाट थाहा पाउन सक्छौँ। साथीहरू, भुन्टी घर छोडेर गएको, भुन्टी हराएको कुरा भने भुन्टीका घर परिवारले, भुन्टीका दाजुले भने समाचारमा छापेका थिए। त्यही कारणले गर्दाखेरि त्यही समाचारको माध्यमबाट उता भुन्टीकी मितिनी सुकुमायाले भने भुन्टी घर छोडेर हिँडेकी रहेछन्, पक्कै पनि भुन्टी दुःखमा हुनुपर्छ भन्ने सोचेर केही नसोचिकन उनी थपक्कन गाडी चढेर काठमाडौँ आएर भुन्टीलाई सहयोग गर्नको लागि आएकी छिन् भन्ने कुरा त हामीले यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भागबाट थाहा पाउन सक्छौँ। साथीहरू, हामीले जुन रूपमा भुन्टीलाई अहिले देखिरहेको छौँ त्यो रूप भुन्टीको नभएर वास्तवमा भन्नुपर्दा सुकुमायाले भुन्टीलाई सहयोग गर्नको लागि अनुहार उस्तै मिल्ने भएको कारणले गर्दाखेरि भुन्टीको नक्कल गरेर भुन्टीलाई न्याय दिलाउन कोसिस गरिरहेकी छिन् भन्ने कुरा हामीले बुझ्न सक्छौँ। साथीहरू, सुकुमायाले भुन्टीलाई सहयोग गर्नको लागि भुन्टीलाई त्यो भूपेन्द्रबाट छुटाउनको लागि नै अहिले यो काम गरिरहेकी छिन्। विगतको समयमा पनि भूपेन्द्रले भुन्टीलाई निकै नै दुःख दिएका थिए। त्यो दुःख दिएको बेलामा भुन्टीलाई भने सुकुमायाले अब तिमीले भूपेन्द्रलाई डिभोर्स दिनुपर्छ, तिमी भूपेन्द्रसँग बस्नु हुँदैन, तिमीलाई दुई चार दिन राम्रो गरे पनि पछि त्यसले तिमीलाई नराम्रो नै गरिहाल्छ, त्यही भएर तिमीले अहिले नै छोड्नु राम्रो हुन्छ भन्दाखेरि भुन्टीले नमानिसकेपछि भने त्यत्तिकै कागजपत्र गरेर छोडिदिएकी थिइन्। तर फेरि पनि भूपेन्द्र अरू केटीसँग लागेर भुन्टीलाई दुःख दिएको कारणले गर्दा भुन्टीले दुःख पाएकी हुन्। यदि भुन्टीले सुकुमायाको कुरा सुनेर पहिले नै छोडपत्र गरेकी भए त्यसरी आज दुःखको दिन आउने थिएन। तर अहिले भने भुन्टीलाई एकदमै धेरै गाह्रो बनाउने गरी भुन्टीले सहन नसक्ने गरी दुःख दिएका कारणले गर्दा भुन्टी भने घर छोडेर जानको लागि बाध्य हुनु पर्यो। साथीहरू, भूपेन्द्रको अहिले जुन गति छ त्यो गति पनि भूपेन्द्रको आफ्नै गल्तीको कारणले गर्दाखेरि भएको हो। घरमा श्रीमती हुँदाहुँदै बाहिर केटी राख्ने, केटी घुमाउने कारणले गर्दाखेरि यो सब भएको हो। घरमा श्रीमती भुन्टी हुँदाहुँदै पनि बाहिर गर्लफ्रेन्ड बनाएर हिँडेकै कारणले गर्दाखेरि त्यो गर्लफ्रेन्डको बुवाले थाहा पाइसकेपछि भने भूपेन्द्रको हात खुट्टा भाँचिने गरी कुटेर नालामा फालिदिएको अवस्थामा भुन्टीले नै भेटाएर लगेर भूपेन्द्रलाई अस्पतालमा पुर्याएकी हुन्छिन्। यति सबै गरेर भूपेन्द्रको रेखदेख गर्दा पनि अहिले भने घरमै भूपेन्द्रकै केटी अर्थात् गर्लफ्रेन्ड आएर भूपेन्द्रसँग बसिरहेकी छिन्। यो सहन नसकेर भने भुन्टीलाई एकदमै धेरै गाह्रो हुन्छ, उनी सहन सक्दिनन्। त्यसमाथि पनि जेठानीले पनि भुन्टीलाई हेला गरेको कारणले गर्दाखेरि अहिले यो दिन आएको हो। अहिले भने भुन्टी घर फर्किएर भूपेन्द्र अनि भूपेन्द्रका घर परिवारसँग म डिभोर्स दिन्छु, मलाई यसको आधी सम्पत्ति खर्लप्पै चाहिन्छ भनेर हक अधिकार मागिरहेकी छिन् भन्ने कुरा हामीले यहाँबाट बुझ्न सक्छौँ। साथीहरू, हामीले भुन्टीको अर्को रूप देखिरहेका छौँ। भुन्टी घरमा आएर झगडा गर्ने, भूपेन्द्रलाई बिरामी परेका भूपेन्द्रलाई दुःख दिने, त्यसमाथि अंश खोज्ने, म डिभोर्स दिन्छु भनेर नराम्रो व्यवहार गरिरहेको जस्तो दृश्य भने हामीले देख्न सक्छौँ। तर वास्तवमा भन्नुपर्दा भूपेन्द्रलाई ठिक लगाउनको लागि, भूपेन्द्रलाई तह लगाउनको लागि यो सबै भने भुन्टीको रूपमा सुकुमायाले गरिरहेकी छिन् भन्ने कुरा पनि हामीले यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। साथीहरू, उता भुन्टी भने अझै पनि भूपेन्द्रलाई नै माया गरेर भूपेन्द्रकै यादमा रोएर कराएर बसिरहेको दृश्य भने हामीले यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। तर भुन्टीले एक मनबाट सोच्दाखेरि भूपेन्द्रलाई म छोड्छु, त्यही भएर पनि भूपेन्द्रको घर छोडेर म यता आएको हो, मलाई धेरै दुःख भयो, त्यही भएर म यता आएको भनेर सुकुमायासँग कुरा गरेको पनि हामीले देख्न सक्छौँ। साथीहरू, सुकुमायाले सम्झाइ बुझाइ गरिसकेपछि भने अहिले भुन्टी भूपेन्द्रलाई डिभोर्स दिनको लागि तयार भइसकेकी छिन् भन्ने कुरा हामीले बुझ्न सक्छौँ। साथीहरू, हामीलाई यो कुरा पनि जानकारी हुनुपर्छ कि अहिले हामीले जुन रूपमा भुन्टीलाई देखिरहेको छौँ त्यो वास्तविक भुन्टी नभएर सुकुमाया हुन् भन्ने कुरा हामीले यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भागबाट थाहा पाउन सक्छौँ। भुन्टीको डिभोर्स गराएर भूपेन्द्रको आधी सम्पत्ति भुन्टीको नाममा गरेर भुन्टीलाई सुख दिलाउनको लागि भए पनि सुकुमायाले त्यसरी भुन्टीको रूपमा गएर भूपेन्द्रको घरमा गएर झगडा गरिरहेकी छिन् भन्ने कुरा हामीले बुझ्न सक्छौँ। भुन्टीले भने एक्कासी घरमा आएर भूपेन्द्रको सम्पत्तिको आदि मागिराख्दाखेरि उता भूपेन्द्रका दाजु र भाउजू भने निकै नै दुखी भइरहेको जस्तो हामीले देख्न सक्छौँ। साथीहरू, भूपेन्द्रका दाजु भाउजूले विदेशमा कमाएको पैसाले गर्दा नै त्यो घर अनि उता व्यापार व्यवसाय जोडेका थिए भूपेन्द्रले। भूपेन्द्रले भने आफ्ना दाजु र भाउजूको ऋण तिर्न नसकेपछि भने भूपेन्द्रका दाजु भाउजूसँग भूपेन्द्रको सम्बन्ध अलि चिसिँदै गएको हो भन्ने कुरा पनि हामीले विगतका भागहरूको भुन्टी सिरियलबाट थाहा पाउँदै आइरहेका छौँ। भूपेन्द्रको नाममा रहेको सम्पत्ति जति सबै उता भूपेन्द्रका दाजु भाउजूले आफ्नो नाममा गर्न खोजिरहेका छन्। त्यसै कारणले गर्दा विगतमा पनि भूपेन्द्र, भुन्टी अनि भूपेन्द्रका दाजुभाइहरूबीच झगडा परेको भने हामीले देख्न सक्थ्यौँ। अहिले पनि भूपेन्द्रको नाममा भएको सम्पत्ति भुन्टीलाई दिनुभन्दा अगाडि नै आफ्नो नाममा गर्नुपर्छ भनेर हतार हतार वकिललाई फोन गरेका भूपेन्द्रका दाजु र भाउजूले भने उता सुकुमायाले भने पहिले नै अदालतमा गएर भूपेन्द्रको नाममा रहेको सम्पत्ति जति सबै रोका गरिदिइसकेकी थिइन्। उता सुकुमायालाई थाहा थियो कि यो सबै उसले आफ्ना दाजु भाउजू अथवा आफ्ना घर परिवारको नाममा गरेर भुन्टीलाई एक सुक्को पनि दिने छैन भन्ने कुरा बुझेकै कारणले गर्दाखेरि अदालत गएर पहिले नै घर जग्गाहरू रोका गरेर आइसकेकी थिइन्। साथीहरू, सुकुमायाले चालेको यो कदम तपाईँहरूलाई कस्तो लाग्यो अनि सुकुमाया र भुन्टी मिलेर भूपेन्द्रसँग भुन्टीको डिभोर्स गराउनु तपाईँहरूलाई कस्तो लाग्यो? भुन्टीले भूपेन्द्रसँग डिभोर्स गर्नुहुन्छ कि हुँदैन?